अब कतिले चाहिँ फेरि के भन्दो रहेछन् भने पहिला कोही कसैले नियुक्ति गरेको होला, हर्क साम्पाङलाई सोध्नु भन्दो रहेछ मेरो कर्मचारीले, होइन? अनि त्यस्तोहरूलाई मैले निकालिदिएँ। हाम्रो कर्मचारीले त्यो साँचो हुन्छ होइन, साँचो बल्ब खोल्ने साँचो बोकेर कहीँ कतै जाँदै गरेको त्यही साँचो खोसाएर हिर्काएको भन्ने कुराहरू आयो, होइन? अनि त्यस्तो खालको चाहिँ नि काम गर्ने मान्छेलाई चाहिँ दिनरात यस्तो त्यस्तो भनेर त्यो केही साथीहरूले भनिराख्नुहुन्छ भने त त्यति नगरी दोकान पनि बन्द हुन्छ होला, होइन? ठिकै छ। हामीले दोस्रो पाइप लाँदैछौँ। यो विरोधीहरूकै काम हो भन्छु म चाहिँ, होइन? प्रमाण चाहिँ छैन, प्रमाण भए त हामी तपाईँको बाँधेर कुटिहाल्थ्यौँ। भइसकेपछि अलिकति
तपाईँले बोल्दै गर्नु हुँदाखेरि म रोक्छु। यो जुन योभन्दा यो धरानको खानेपानी समस्या भनेको चाहिँ साथीहरू, यो चाहिँ म के भन्छु भन्दाखेरि अहिलेको मात्रै होइन, पुरानै रोग हो। पुरानै रोग मध्येमा सत्य कुरा चाहिँ बोल्नै पर्छ। मेयर साम्पाङ आइसकेपछि अथक प्रयास छ खानेपानीको लागि।
हाम्रो रोशन भन्ने साथी जलाधारमै घर बनाएर बसिरहेछ है, अनि पानीको तपाईँको पानीको दुःख भन्छ, जलाधारमा घर बनाइरहेछ है, त्यो मुद्दाले गर्दा रोकिरहेछ अलिकति, त्यसपछि हामी एक्सन लिन्छौँ।
छक्क पर्छ भन्नु त्यहीपल्ट।
तिलक दाईले के भनेछ है, अब हामी बोल्छौँ, बोल्दा हुन्छ, के बोल्ने, बोल्दा हुन्छ, जो पनि बोल्दा हुन्छ। खोला ट्र्याक्टरवाला रिसाइरहेछ, म ट्याङ्करवाला रिसाइरहेछ, प्लटिङवाला रिसाइरहेछ, सबैजना रिसाउने मात्रै छन् क्या।
उद्योग
वनमा डढेलो लगाउने कृत्य सबैले रोक्नुपर्छ, होइन? कसरी भइरहेछ, सिगरेटको ठुटा हो कि आफैले सलाई कोरेर हो कि के गरेर मान्छेले डढेलो लगाइरहेछ। अब यो यही धरानकै अथवा धरान वरिपरिकै स्थिति मात्रै नभएर अहिले देशैभरि डढेलो लाग्यो। अनि डढेलो लाग्दाखेरि गाउँलेले पनि चुप्पो लाग्ने, अनि अब घरको छेउमा हुन्छ वन त, अनि वन चाहिँ तपाईँको चाहिँ घरको छेउमा भइसकेपछि त्यो डढेलो वन नजिक आइसकेपछि फेरि हावाहुरीका साथ आउँदाखेरि त्यो लप्कोले त्यसको लप्कोले भेटेर, होइन, फ्लेमले भेटेर चाहिँ आफ्नो घरहरू जलेर रुइराखेकोहरू पनि मैले देखिरहेको छु।
त्यसको बेग बढ्ने,
त्यसले गर्दाखेरि कहीँ कतै अब कसैले आफ्नो डढेलो लाग्दै देखिन्छ भने कहीँ कतै टाढैमा भए पनि त्यहाँ गएर तपाईँहरूले निभाउनु भयो भने त्यो डढेलो चाहिँ तपाईँको घरसम्म आउँदैन, होइन?
हजुर
अघि म घरमा आउँदाखेरि देखिरहेको थिएँ 5-10 वटा घर डढिराखेको, होइन? त्यो गाउँलेले चाहिँ त्यो परै लाग्दै गर्दा त्यहाँ निभाउनु गएको भए त उसको घर त डढ्दैन थियो नि त आज।
डढ्दैन थियो।
त्यो चिज हो। त्यसले गर्दा यो वन जङ्गल संरक्षणमा सबैजना जुट्नु पर्यो।
बेटर देन केयर भने जस्तै अब
र यसको लागि चाहिँ अब विशेष गरी सरकारले, होइन, सम्बन्धित निकाय वन विभाग र सामुदायिक वनहरूले विशेष गरी भूमिका खेल्नु। तर मैले चाहिँ के भेटाएँ भने म अब यहाँनिर डढेलो निभाएको अब सबै गरेर जम्मा टाकटुक जोड्दाखेरि 10 दिन जति मैले डढेलो निभाएको छु। फायर लेन बनाएको त कति एक महिना भइसक्यो। त्यो अन्तरालमा वन विभागको कोही मान्छे पनि सहयोग गर्नु नआउने, होइन? त्यो त थाहा हुनु पर्थ्यो होला। मैले लाइभ गरेर काम गर्नुको कारण चाहिँ अरूले पनि केही सिक्छ कि, सन्देश कतै होइन बुझ्छ कि भन्ने हो क्या। न त किन मैले चाहिँ नि गरिराख्ने है?
सूचना पुग्छ कि होइन।
आउँदैन, न प्रहरी आउँछ, प्रहरी हुन त जनपद त बिजी होला, सशस्त्र आउँदाखेरि हुन्थ्यो होला, होइन? र यसरी चाहिँ नि अब नेपालको धन हरियो वन नेपालको धन भनिन्छ, अब जलिरहेछ, खत्तम भइरहेछ।
मेयर साहब, यो चतराबाट जुन खानेपानी ल्याउने भन्नेमा चाहिँ अलिकति स्पष्ट चाहिँ धराने जनताले बुझेका छैनन्। यो मन्त्रालयबाट के भइरहेछ?
यस्तो छ, त्यसको लागि अध्ययन भएको छ, त्यहाँ प्रशोधन सबै भइसक्यो।
डिपिआर भइसक्यो,
प्रशोधन केन्द्रको के अरे त्यो उसको लागि पनि हामीले त्यो तपाईँको जग्गा प्राप्त गर्नलाई अहिले काम गरिरहेछौँ। त्यसमा वनको एउटा प्रतिवेदन चाहिने भन्ने कुराहरू छ, मैले भनिरहेको छु।
केन्द्रबाट बजेटहरू के छ मेयर साहब यसमा?
त्यसको लागि त अब त्यही हो, अब धेरै पैसा लाग्ने भनेको छ। अब कहाँबाट खोज्ने, के गर्ने, ऋण लिने कि कता के गर्ने भन्ने किसिममा चाहिँ नि अब अर्थ मन्त्रालय जुटिरहेको छ भन्छु म चाहिँ।
अस्ति लास्ट टाइम जानुभयो भने त्यसको लागि जानुभएको थियो होला होइन?
हो, त्यो अब मन्त्रीहरू चेन्ज भयो भन्नु त हो। तर हाम्रो कस्तो छ भने अब यो सरकारले गर्नुपर्ने काम गर्दैन माथि बसेर, त्यही भएर त उहाँहरू चुनावमा पनि हार्नुहुन्छ त, हार्दै जानुहुन्छ। काम नगर्नेहरूलाई जनताले दण्डित गर्दै लान्छ क्या, होइन?
सरकारको त के गर्नु, कुर्सी केन्द्रित राजनीति छ, जनता केन्द्रित छैन।
त्यही त भनेको त। अब त्यस्तोहरूलाई त अब यो अब त्यस्तोहरूलाई त अब तपाईँको जनताले दण्डित गरिहाल्छ नि, काम गर्ने मान्छेहरू आइहाल्छ, होइन?
सिधै भन्नुपर्दाखेरि
अनि अब त्यो खालको छ। अनि अब हिँड्यो, भ्रमण गऱ्यो, है, भ्रमण
चतराबाट खानेपानी कहिले आउला त? अब यो अनुमान गर्न सकिन्छ नि अलिकति।
अब 2 वर्ष त अध्ययन गर्नै लाग्यो, विचार गर्नु नि।
हजुर,
अब कन्स्ट्रक्सन सुरु हुनुपर्छ भन्ने मेरो जबरजस्ती हो, मैले भनिराखेकै छु है। मैले गर्नुपर्ने काम सबै गरिरहेको छु। तर यसमा के छ भने मैले अलिकति असहयोग चाहिँ हाम्रो अशोक दाईले पनि खासै त्यत्रो धेरै गर्नु सक्नु भएको छैन। खासमा प्रतिनिधि त उहाँ हो नि त, केन्द्रमा बस्ने होइन, म सधैँ काठमाडौँ गएर बसिरहेर त भएन है। अनि अशोक दाईले, सङ्घीय सांसदहरूले भूमिका खेल्नुपर्छ क्या राष्ट्रिय आयोजनामा चाहिँ, होइन?
त्यही त, यो क्षेत्रबाट चाहिँ
राष्ट्रिय आयोजनामा त खेल्नु पऱ्यो नि त।
उहाँहरूको योगदान हुनु पर्यो। प्रदेशकोमा प्रदेशको सांसदहरूले खेल्नुपर्छ भूमिका। अनि सधैँ मेयरै मात्रै कुदिरहेर त के गर्ने? अनि उहाँहरू त तपाईँको चाहिँ त्यो चुनाव क्षेत्र भएपछि त त्यहाँ के हुँदैछ भनेर राष्ट्रिय आयोजनाहरू पार्नका लागि ठुलो तपाईँको चाहिँ भूमिका खेल्नुपर्छ क्या। दबाब दिनुपर्ने कि होइन, रिक्वेस्ट गर्नुपर्ने कि के गर्नुपर्ने, उहाँहरूले गर्नुपर्ने हो।
भन्नाले अशोक राईको चाहिँ, अशोक दाईको चाहिँ अब असहयोग जस्तो बुझ्यो क्या हो?
यसमा असहयोग त म भन्दिनँ, तर उहाँले जस्तो भूमिका जति यो समस्यालाई जुन गम्भीर समस्या हो भनेर जुन किसिमले बुझ्नुपर्ने हो, उहाँले त्यति बुझ्नु भएको छैन।
निर्वाह गर्नु पर्यो त्यो पर्याप्त भएन। अहिले त अब अशोक दाई त पार्टी चाहिँ कता फेरि 7 जना 10 जना कता कता ग्रुपिङ भयो, ग्रुपिजम भइरहेछ, अप्ठ्यारो छ नि कुराकानी होइन अशोक दाईलाई पनि।
अब उहाँहरू खालि हो त्यसै मात्रै भनिराख्नुहुन्छ होइन। एउटा रेस्पेक्ट त हामीले गरेकै छौँ, अब दिग्गज व्यक्तित्व हुनुहुन्छ, त्यसले गर्दा अब रेस्पेक्ट नगर्ने भन्ने कुरा त छैन। तर उहाँले जति भूमिका खेल्नुपर्ने हो त्यति चाहिँ ड्यासिङ दिनुपर्छ क्या त्यहाँ माथि गएर होइन।
हो
मैले त गरिरहेको छु, अब योभन्दा धेरै कति गर्ने मेयरले? म त तपाईँको सङ्घीय सांसद त होइन, होइन, मेरो निर्वाचन क्षेत्र सांसद हो त म, माथि काठमाडौँ केन्द्रित हो त मेरो कार्यक्षेत्र त धरानमा छ।
होइन, आफ्नो तहबाट होइन, आफ्नो तहबाट दिनुपर्ने इफोर्ट त दिएकै देखिन्छ हामीले।
मैले त कति दिएको छु नि होइन, कति दिएको छु, गाह्रो छैन। अब मन्त्रीज्यूहरूलाई अब मैले तपाईँको चाहिँ नि प्रतिबद्धता जाहेर गराएको छु मिडिया मार्फत होइन। अहिलेको मन्त्रीले भइहाल्छ भन्दै हुनुहुन्थ्यो है।
हजुर
अब राजेन्द्र राई होइन त नाम, उहाँ निकै राम्रै मान्छे अरे भन्ने सुन्छु।
हजुर हजुर हजुर
अब उहाँले भनेको अनुसार गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। म चाहिँ कस्तो भने भनेअनुसार म चाहिँ गर्छु।
हजुर।
अब उहाँहरूले पनि भनेअनुसार गर्नुपर्छ। अस्ति हैट भइहाल्छ अब खुवाइहाल्ने हो पुरा होइन भन्नुभयो नि त, भन्नु भएन। अब मन्त्रीले नै त्यसो भनिसकेपछि होइन होला भन्नु मिलेन, मैले होइन होला मैले त पत्याइनँ भन्नु मिल्यो त है। यस्तो मन्त्रीले तपाईँको त्यो कुर्सीमा बस्ने मन्त्री मैले थुप्रो देखेँ होइन, अरूले पनि भनेको मैले पत्याइनँ, तपाईँले भने पनि पत्याउँदिनँ भन्नु त मिलेन होइन, हुनै पर्यो।
आशावादी त हुनै पर्यो।
अब गरिहाल्छु म त भइहाल्छ भन्छ, अनि ठिक छ हुन्छ भने होस् न त भन्ने हो।
हजुर। अनि मेयर साहब, यो धरानमा जुन खानेपानीको अभाव भयो भनेर हो हल्ला मचिरहेछ नि, यो वास्तविकता हो कि के भइरहेछ हौ यो?
अब साह्रै भएन। होइन होइन, त्यो यस्तो छ, त्यो यस्तो छ, अब यस्तो छ, उहाँहरूको राजनीति हो त्यो।
त्यो के एउटा झुन्डहरू चाहिँ त्यो लागि पर्यो हो नि त?
के छ भने पहिला असोजदेखि सर्टेज हुन्थ्यो, आजभन्दा 2 वर्ष पहिला कति सङ्ख्यामा घर थिए, धारा कति थिए, अहिले कति छ होइन। सरदर एक दिनमा 15वटा जति नयाँ धाराको आवेदन आउँछ है। भनिसकेपछि धाराको सङ्ख्या, जनसङ्ख्या, घरको सङ्ख्या बढेको छ। पहिला असोजदेखि हुन्थ्यो क्या सर्टेज, अहिले चैतसम्म हामीले पानी मजाले खुवाएकै हो।
हो हो हो, यो वास्तविक कुरो, यो कुरो स्वीकार्नुपर्छ हामीले।
वैशाखमा हो, वैशाखमा आइसकेपछि अलिकति
तपाईँले बोल्नुभयो, तपाईँले बोल्दै गर्नु हुँदाखेरि म रोक्छु। यो जुन योभन्दा यो धरानको खानेपानी समस्या भनेको चाहिँ साथीहरू, यो चाहिँ म के भन्छु भन्दाखेरि अहिलेको मात्रै होइन, पुरानै रोग हो। पुरानै रोग मध्येमा सत्य कुरा चाहिँ बोल्नै पर्छ। मेयर साम्पाङ आइसकेपछि अथक प्रयास छ खानेपानीको लागि।
हो,
अब मङ्सिरदेखि अभाव हुन्थ्यो होइन, म पनि मैले घर मङ्सिर बनाउँदाखेरि
असोजैदेखि हुन्थ्यो कुनै ठाउँमा, तपाईँकोमा मङ्सिरदेखि भएन
मङ्सिरदेखि अभाव हुन्थ्यो। अब अहिले भनेको चैत वैशाखमा पनि चाहिँ अब दिन बिराएर आएको छ, कुनै ठाउँमा आएको छैन होला।
हो।
तर मलाई तपाईँलाई प्रश्न गर्छु, जहाँसम्म यो पानी वितरण गर्नेमा चाहिँ कर्मचारीहरूले अलिकति तलमाथि गरेको भन्ने चाहिँ हाम्रो चाहिँ जनगुनासो छ के।
हो, अब यस्तो छ,
यो कर्मचारीलाई चाहिँ तपाईँ के यो के छ मेकानिजम?
त्यसमा चाहिँ यस्तो छ, अब त्यसमा चाहिँ यस्तो छ, भनेको नमान्ने होइन, इमान्दार भएर काम नगर्ने। मैले 17 जना कि 18 जना निकालिदिइसकेँ होइन, काम निलम्बित होइन, निकालिदिइसकेँ सबै, बिदै गरिदिएको, बिदै गरिदिएको, बिदै गरिदिएको, बिदै गरिदिएको है।
निलम्बित भइसक्यो, खा उसको पदै खारेज भयो।
त्यसले त्यस्तो छ। त्यसले गर्दाखेरि हिजो अस्ति पनि मैले 17को निकालिदिएँ होइन। अब त्यस्तो खालको तपाईँहरूले जुन भनिराख्नु भएको छ अथवा पत्रकारले भनेको आवाज भनेको उसको व्यक्तिगत हुँदैन भन्छु है म चाहिँ। त्यो चाहिँ कहीँ कतै उसले सुनेको हुन्छ र पब्लिकको कुरा डेलिभर गरेको र तपाईँहरूले मलाई प्रश्न सोद्धा म कहिले पनि अन्यथा पनि मान्दिनँ।
हजुर हजुर, हो हजुर।
कहिले काहीँ चाहिँ अब साह्रै बायस भएको हो कि जस्तो लागेर एकाधमा मैले भने पनि
मेरो कर्मचारी निकाल्नु नै चाहिँ समस्याको समाधान भयो त पानीको त्यो
सुन्नु न, अब कर्मचारीको फट्याइ, कर्मचारीको तपाईँको चाहिँ नि बेइमानी, कर्मचारीको आलस्य होइन, 8 बजी खोल्नुपर्ने भल्भ 10 बजी मात्रै खोल्ने होइन, अनि एकतिर मात्रै दिने अर्कोतिर नदिने भन्ने किसिमको चाहिँ नि तथ्य फ्याक्ट मैले पत्ता लगाइसकेपछि त्यस्तो कर्मचारीले त म एक मिनट पनि राख्दिनँ।
हो,
एउटा कुरा।
प्रमाणको आधारमा।
अर्को कुरा अब जस्तै अब कुन पार्टीले नियुक्ति गरेको होइन, त्योसँग मलाई सरोकार राख्दिनँ, म चाहिँ मान्छे मात्रै हेर्छु, काम गर्छ गर्दैन काम हेर्नु छ मैले है। अब कतिले चाहिँ फेरि के भन्दो रहेछन् भने पहिला कोही कसैले नियुक्ति गरेको होला, हर्क साम्पाङलाई सोध्नु भन्दो रहेछ मेरो कर्मचारीले होइन, अनि त्यस्तोहरूलाई मैले निकालिदिएँ है, सुपरभाइजरहरू त्यस्तो खालको निकालिदिइसकेँ मैले।
अनि हर्क साम्पाङलाई सोध्ने भन्ने होइन, हर्क साम्पाङ या भोलिको दिनमा विज्ञान राई पनि हुनसक्छ नि मेयर, हुँदैन चुनाव जित्यो भने हुन्छ नि त। यहाँ त जो पनि हुनसक्छ, समीर तामाङ हुनसक्छ भोलि मेयर, होइन र?
जितेको खण्डमा हुन्छ।
त्यो हर्क साम्पाङ हो या विज्ञान राई हो या समीर तामाङ हो या रोहित कोही हो, त्योसँग सरकार राखेन, त्यो सिस्टममा चल्नु पऱ्यो नि। अनि अब उसको अब जसले उसलाई जागिर दिएको त्यसले मलाई मन पर्दा पराउँदैन थियो होला नि, उसको भाषा के अरे बोल्ने कर्मचारी त म त एकै मिनटमा राख्छु।
त्यही त, तपाईँले बोल्दा बोल्दै फोन गर भने ऊ मेयर साहबलाई सोध्नु भनेर भन्नुहुन्छ। अब 17मा पानी किन आएन यो टोलमा भनेर भन्दाखेरि मेयर साहबलाई सोध्नु भन्ने उयो रेस्पोन्स आउँछ कि कर्मचारीबाट के। अनि मलाई रिस उठ्छ के, मैले हो त्यही मैले भिडियो अपलोड गरेको होइन,
त्यस्तो आयो भने त्यही त भनेको त हो, त्यही भएर सुन्नु न, त्यही भएर हो मैले छैन तपाईँको बिदा गर्दै गरेको होइन। अझै म इन्भेस्टिगेसनमा छु र यस्तो छ मेरो यस्तो छ, मेरो मान्यता के छ भने कसले कसलाई नियुक्ति दियो, कसले कसको पालामा को आयो भन्ने कुरा भन्दा पनि कर्मचारी आइसकेपछि इमान्दार भएर काम गर्नुपर्छ र पब्लिकले पनि कर्मचारीलाई होइन काम गर्ने वातावरण पनि दिनुपर्छ।
मसँग प्रमाणै छ। हो
अस्ति भर्खर के भयो, 1 नम्बर वडामा अब हाम्रो कर्मचारीले त्यो साँचो हुन्छ होइन, साँचो बल्ब खोल्ने साँचो बोकेर कहीँ कतै जाँदै गरेको त्यही साँचो खसाएर हिर्काएको भन्ने कुराहरू आयो होइन। कानुनी कारवाही पनि चल्यो, अलिकति चलेन, चल्यो है।
हो सुनेको हजुर,
अनि त्यहाँनिर ए हङ्गामा दुनियाँ, त्यस्तो खालको गर्नु भएन, पब्लिकले पनि बुझ्नु पऱ्यो होइन। सर्टेज छ, अब यो समस्या भनेको अहिलेको समस्या होइन।
त्यही त
धरानमा सबैभन्दा ठुलो समस्या खडेरीमा पानीको समस्या हुन्छ, जुनै ठाउँमा पनि समस्या हुन्छ है। कहीँ कतै डुबानको हुन्छ, कहीँ कतै बाढी पहिरोको हुन्छ, कहीँ कतै खानेपानीको समस्या हुन्छ होइन, कहीँ कतै तपाईँको चाहिँ गर्मी धेरै उखरमौलो गर्मी, कहीँ कतै हिउँ मात्रै पर्ने है, कहीँ न कहीँ त्यस्तो तपाईँको प्राकृतिक हिसाबले सबै थोक ठिक भएको तपाईँको favourable place, the best place भनेर भनिन्छ नि, त्यसलाई चाहिँ स्वर्ग भन्नुपर्छ होला। त्यस्तो त छ संसारमा कहीँ छैन क्या होइन है। गर्मी भयो भनेर तपाईँको चाहिँ जाडोमा गयो हिउँ पर्छ है, ए यहाँ त हिउँ पऱ्यो भनेर तपाईँ गहिरामा झऱ्यो पहिरो चल्छ होइन।
मरेपछि
अब धरानमा बेसरी दुःख भयो भनेर विराटनगरतिर सर्यो फेरि डुबान हुन्छ, कहीँ न कहीँ समस्या त छ। तर यो समस्या कसरी छ भन्ने कुरा हो होइन। प्रकृतिलाई कति माया गरिरहेछौँ त हामी है। मैले यहाँ बगरभरि बिरुवा रोप्नु लागेको छु, हेर्नु न है। यस्तो मेयर धरानले पाए तर बुझेन, चिनेन है। अब यहाँ एक दुई दिनमा श्रम संस्कृति पार्क जस्तै बन्छ नि, यहाँ बन्दैन है। यो बिरुवा बचाउनलाई हामीले कति खर्च गरेका छौँ, यो जाली कहाँबाट ल्यायौँ, यो जाली कसले बनायो, कसले लायो, अहिलेसम्म पानी कसले लाउँदैछ यहाँ पोहोर जेठमा रोपेको बिरुवा होइन। यत्रो कोसिस त गरेका छौँ हामी। अब यसरी लाग्नुपर्छ कि डढेलो लगाइदिने, त्यहाँ डढेलो लगाइदिने है, रुख काटेर फालिदिने होइन, ढुङ्गा चाहिने सबै चाहिने ओसारेर बेचिदिने टाइपले गयो भनेदेखि तपाईँको प्रकृतिले माया गर्छ त हामीलाई। त्यो हो। त्यसले गर्दाखेरि सबै बुझ्नुपर्छ। र धरानमा पानीको सर्टेज भन्ने चाहिँ यो चाहिँ कस्तो भने अब अस्ति थुप्रो आउनुभयो 1 नम्बरको होइन, अब त्यो साथी तपाईँको त्यो हाम्रो रोशन भन्ने साथी जलाधारमा घर बनाएर बसिरहेछ है।
छक्क पर्छ भन्नु त्यहीपल्ट।
अनि पानीको तपाईँको पानीको दुःख भन्छ, जलाधारमा घर बनाइरहेछ है। त्यो मुद्दाले गर्दा रोकिरहेछ अलिकति, त्यसपछि हामी एक्सन लिन्छौँ। अब त्यहाँ आयो अनि आएर के भन्छ, ल भन्नु नि त, एकजनाले यसो भिडियो पनि खिचिरहेछ, ल कहिले आएको थियो त पानी अन्तिमचोटि भनेको अस्तिको दिन आएको थियो भन्छ। अनि अस्तिको दिन आएको मान्छे चाहिँ तपाईँको दैनिक त आउँछ त पानी यत्रो खडेरीमा, मकै सुकिरहेछ यार होइन। अस्तिको त्यो दिन तपाईँको चाहिँ अलिक पानी परेको थियो त हरियो जस्तो देखेको। पहिला चाहिँ अब त्यहाँ अब हाम्रो तिलक दाइले के भनेछ है, अब हामी बोल्छौँ, बोल्दा हुन्छ, के बोल्ने, बोल्दा हुन्छ, जो पनि बोल्दा हुन्छ, जनप्रतिनिधि मात्रै नभएर एउटा जो पनि बोल्दा हुन्छ नि, नागरिक लोकतन्त्रमा बोल्ने अधिकार हो नि त होइन। जे पाए त्यही भन्न पाएन त, गाली गलौज अरूलाई मानहानि गर्नु पाएन, बोल्नु त पाएन। उसको पालोमा 15 दिनमा 20 दिनमा आउँथ्यो पानी है। त्यो मेरो छिमेकीहरूले सबैले बाहिर जानु न, तपाईँको छैन यत्रो च्याम्बर बनाएको छ, त्यहाँ च्याम्बरमा बसिरहेको थियो 3 बजीदेखि है। त्यही हाम्रो तपाईँको छैन यतापट्टिको मेरो छिमेकीहरू है, दाजुभाइ उतापट्टि दाजुको घर यतापट्टि उसको घर, नेवार दाजुभाइ झगडा गर्थे, बुहारीहरू झगडा हुन्थ्यो, पानी तपाईँले किन तानेको, पानी तपाईँले किन तानेको है। त्यहाँ जानु त अहिले कस्तो छ, दिन बिताएर पानी मजाले आइरहेछ होइन, उसकोमा पनि आइरहेछ। अनि उसको पालामा चाहिँ 15 दिन 20 दिन सर्टेज हुने, त्यतिखेर चाहिँ नि होइन। अनि अहिले चाहिँ अब तपाईँको दिन बिरालो आउने हो। अब ट्याङ्करको कुरा गर्छ मान्छेले, ट्याङ्कर त तलबाट बेच्थ्यो नि उनीहरूले, 90 के अरे ट्याङ्कर, 100 ट्याङ्कर बेच्थ्यो तलबाट, है।
अहिले फ्रीमा पाइरहेको छ नि जनताले होइन?
अनि त्यो सबै मान्छे रुष्ट चाहिँ किन भयो भन्दाखेरि नि, मसँग ट्र्याक्टरवाला रुष्ट छ होइन, खोला भत्काएर बेच्नु दिएको छैन मैले, म त प्रकृतिवादी प्रकृति प्रेमी मान्छे हो। अब खोला भत्काएर दिने भने त यतातिर पनि तपाईँको आइपुग्छ क्या, पुग्दैन नि त त्यो त। व्यापार भनेको त it's unlimited हुन्छ होइन, जति पैसाले मान्छेलाई पुग्दैन क्या होइन। अनि जति सक्दो उसले चाहिँ नि दोहन गर्नु खोज्छ। खोला ट्र्याक्टरवाला रिसाइरहेछ, म ट्याङ्करवाला रिसाइरहेछ, प्लटिङवाला रिसाइरहेछ, सबैजना रिसाउने मात्रै छन् क्या।
उद्योग वाणिज्य सङ्घवाला
उहाँहरू पनि रिसाइ नै राख्नु भएको छ, त्यस्तो चिजहरू छ। अब खै अब के गर्ने, यस्तै छ। तर जो जस्तै रिसाए पनि पब्लिक खुसी हुनुहुन्छ।
सबैलाई त चिढाउनु भएन होला नि त मेरो साहब, यसो मिलाउँदै बाटो मिलाउँदै जानु पर्यो नि सामान्य सामान्य कुराहरू त।
होइन यस्तो छ, होइन यस्तो छ, जुन कुरा मैले प्रकृति संस्कृति र प्रविधि भन्छु नि, मेरो हरेक शब्दमा हरेक मेरो अभिव्यक्ति र व्यवहार काम गराइमा त्यही छ क्या। मैले प्रकृतिलाई माया नगर्ने भने यहाँ मैले किन बिरुवा रोप्नु, किन रोप्थेँ मैले होइन? अरू जस्तो आराम गरेर हिँड्थेँ नि म, किन यहाँ आइरहेको थिएँ होइन? 5 वर्षसम्म मेयर मै हो, कसैले तपाईँको चाहिँ केही त्यो कल्पनै नगर्दा हुन्छ है, मजाले आराम गर्थेँ। पाखा भित्तामा चाहिँ फलफुलको बिरुवा लगाइरहेको छु, यहाँ गर्नु न अहिले कतिवटा के है। संस्कृतिको बारेमा चाहिँ नि त्यत्रो त्यत्रो ठुल्ठुलो कामहरू गरिराखेको छ, करोडौँ रुपियाँ तपाईँको चाहिँ नि सहयोग आइरहेको छ धरानमा। आज हिजो भर्खर कहाँको मान्छे आउनुभयो, अस्तिको दिन विराटनगरको मान्छेले होइन, हिजो कहाँको आउनु भएको थियो, बाहिरको आसामतिरको मान्छे।
हाम्रो
उहाँहरूले सहयोग किन दिने धरानलाई? यदि हर्क साम्पाङ नभएको भए दिन्थ्यो? प्रश्न गर्न चाहन्छु। ल कसैले गरेर देखाओस् न त होइन। ल म गर्नु सक्नुहुन्छ भने उहाँलाई छोडिदिन्छु यो कोकाको, गरेर देखाओस् ल, सहयोग गर्छु म, श्रम गर्न आउँछु, गरेर देखाओस्, नेतृत्व गरेर देखाओस् त, पत्याउँछ? धरान त त्यो चिज भयो त अहिले, त्यसको माध्यमको रूपमा चाहिँ म आएको हो क्या। आज पोखराको मान्छेले, काठमाडौँको मान्छेले धरानको खानेपानीको लागि पाइप किन किनिदिइरहेछ होइन? ऊ खोइ कहाँको मान्छेले अघि मलाई फोन गरेर म तपाईँलाई आगो निभाउन सघाउँछु, धरानेले सघाएन भनेर भन्दाखेरि त्यहाँ आउँदै गर्ला होइन, हामीले निभाइसक्यो सर, पर्दैन होइन, हामी नत्र 45 जना आउँछौँ भन्दै थियो। अनि त्यस्तो खालको चाहिँ नि काम गर्ने मान्छेलाई चाहिँ दिनरात यस्तो त्यस्तो भनेर त्यो केही साथीहरूले भनिराख्नुहुन्छ भने त त्यति नगरी दोकान पनि बन्द हुन्छ होला होइन, ठिकै छ।
मेयर साहब म अलिक ढिलो आएँ। अब यो आज एउटा नयाँ अभियान सुरु भएको छ,
त्यही त मैले चुनौती दिएँ, कोही कसैले लिन्छ भने प्रोजेक्ट गरेर देखाओस् ल,
यो दोस्रो
कसैले दिन्छ भने मलाई जुन विरोध गर्नेहरूलाई नि च्यालेन्ज दिएँ मैले, सक्छ भने गरोस्।
श्रमदान गर्न नियमित आउनु।
होइन यो प्रोजेक्टै सञ्चालन गरेर देखाओस् न, म नि आउँछु शनिबार शनिबार सघाउँछु। अनि त्यो चाहिँ क्रेडिट उसले लैजाओस् क्या, सक्छ भने कोही कसै, नत्र भने चुप लाग्नु क्या होइन, चुप लाग्नु, सक्छ भने गरेर देखाओस् न त, ल यो मैले गरेर आज सुरु गरिदिएँ, अल the way complete गरेर देखाइदियोस् होइन, नाम लेखौँला, शालिगै बनाइदिउँला ल कोही छ भने। मेरो च्यालेन्ज भयो, खुल्ला चुनौती, खुल्ला चुनौती।
धन्यवाद पार्टमा उफे सालिक हुन्छ होइन।
तर मैले सुरु गरेको थिएँ, अब सम्पन्न हुन्छ है।
अब यो डढेलोले पटक पटक जलेको कारण यो वर्ष चाहिँ पाइप पुर्ने भन्ने कुरा पनि रहेछ।
हो यो के अरे बर्सातमा होइन, हामी यो पाइपलाइन पनि जाँदै गर्छ, हामी फायर लाइन के अरे पुर्ने पनि काम गर्छौँ। तर अब पुर्ने भनेको त्यति धेरै छैन के अरे इलाका सबै अब पाखामा झुन्डाएको छ, कसरी पुर्ने होला होइन। अब कि त त्यहाँ ढुङ्गा तल खोलाबाट लानु पऱ्यो माथि, त्यस्तो यस्तै त छ होइन धेरै। अब यस्तोमा यहाँबाट ढुङ्गा बोक्नु पऱ्यो होला, अनि पर्खाल लाउनु पऱ्यो होला, अनि माथिबाट पुर्नु पऱ्यो होला, अब कसरी गर्ने भन्ने चिज छ। तर जति विषम भए पनि हामी केही न केही चाहिँ यसमा गर्छौँ र सल्लाह पनि त्यही आएको छ सबै देश विदेशबाट। र कोका खोला संरक्षण गर्नका लागि एउटा तुरुन्त एउटा कोष बनाइहाल्नु भन्नेहरू पनि छ होइन। म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले हामीले दोस्रो पाइप लाँदैछौँ, यो विरोधीहरूकै काम हो भन्छु म चाहिँ होइन। प्रमाण चाहिँ छैन, प्रमाण भए त हामी तपाईँको बाँधेर कुटिहाल्थ्यौँ होइन।
प्रमाण नभइसकेपछि त्यो गर्नु पनि मिल्दैन। तर हामीलाई विरोध गर्ने मान्छेहरू नै हो, किनभने हामीले यहाँनिर आगो के अरे लाग्यो है भनेर कुदेर निभाउँदै गर्दा फेरि अर्को ठाउँमा लाग्यो है भन्छ क्या
फेरि त्यही रेन्जमा
आगो। अनि त्यहाँ निभाउनु गयो फेरि अर्को ठाउँमा लाग्यो है भन्छ क्या। त्यही मान्छेले चाहिँ होइन, त्यही एउटै समूहमा भन्नुको मतलब कोही मान्छे चाहिँ आगो लगाउँदै हिँडिराखेको छ भन्ने हामीलाई अनुभूति
आगो लगाउने नेटवर्कै छ यिनीहरूको।
भयो। अस्ति तपाईँको चाहिँ गुप्त बराह मासतिर त्यो अब झन्डी भिरको छेउमा जलिरहेको थियो, त्यहाँ गएको, त्यसको माथिल्लोपट्टि लागिरहेको छ है, त्यहाँ पनि लागिरहेछ भन्ने एउटा ऊ आयो। अनि त्यहाँ कुदेर माऱ्यौँ, फेरि उता लागिरहेछ, रातभरि बस्यो होइन, त्यो छ। र उहाँहरूलाई चाहिँ नै अब मेरो भनाइ, अब जसले चाहिँ अब संरक्षणको लागि कोष बनाउनुपर्छ भनेर जुन युकेतिरबाट आएको छ, हामी जसले जति नै जे नै गरे पनि हार खाँदैनौँ है। र उहाँहरूलाई पनि भन्न चाहन्छु। र अघि नै म्यासेज हाम्रो सर्कुलेट पनि भइसकेको छ, अब देखिराख्नु भएको छ।
हस् मेयर साहब, यहाँको महत्त्वपूर्ण,
अब हाम्रो सर र दोस्रो लाइन पनि अगाडि बढ्छ, साथसाथै हाम्रो फायर लेन के अरे अन्डरग्राउन्ड गर्ने पनि कामहरू हुँदै गर्छ।
हस् मेयर साहब, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल ल ल, धन्यवाद। काम गरौँ, धेरै बोल्यौँ है। लु यो एउटा लैजाउँ त।
एक घन्टा
ल।
जान सक्छ, एक घन्टा। भिडियो।